www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका शर्मिला रमौली। फेवा टाइम्समा आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि आउनुभएको छ गायिका अर्पणा श्रेष्ठ। फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
अनि केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो नयाँ गीतहरू निस्किँदैछ, मेरो माया पुर्नेको जुन हो भन्ने, जुन चाहिँ मैले सुगम पोखरेल दाईसँग गर्दैछु। त्यस्तै कमल खत्रीजीसँग पनि नयाँ गीतहरू गर्दैछु अनि मेरो सोलो गीतहरू पनि, एल्बमहरू पनि निस्किँदैछ, त्यसमा नै व्यस्त छु।
साङ्गीतिक यात्रा कसरी सुरु भयो, अलिकति प्रस्ट्याइदिनु न।
साङ्गीतिक यात्रा भनेको अब सानैदेखि गाउने होइन, सबैजनाले सुन्दाखेरि मिठो छ स्वर, गाउनुपर्छ, केही गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसरी नै अघि बढ्दै जाँदा मैले 4-5 वर्ष अगाडि तिमी हिँड्ने गोरेटोमा मलाई पनि दोहोऱ्याउन भन्ने गीत निकालेँ, जुन गीतबाट चाहिँ मैले धेरै धेरै माया पाएँ। त्यहाँदेखि कन्टिन्युटी नै भइरहेछ होइन। जुन गीतले चाहिँ अब कालिका बिन्दवासिनी इमेज अवार्ड पनि पाउन सफल भयो। अब त्यही मायालाई चाहिँ कन्टिन्युटी गर्दै अहिले नयाँ गीतहरू पनि निकाल्दैछु म।
अलिकति गीत गुनगुनाइदिन सक्नुहुन्छ?
हुन्छ, यहाँहरूले धेरै मन पराउनु भएको गीत, मलाई अर्पणा श्रेष्ठ भनेर चिनाउन सफल गीत तिमी हिँड्ने गोरेटोमा सम्पूर्ण फेवा टाइम्स हेरेर बसिराख्नु भएको मेरो प्यारो दर्शकहरूको लागि सुनाउन चाहन्छु। तिमी हिँड्ने गोरेटोमा मलाई पनि दोहोऱ्याउन, सताउँछ दुनियाँले तिमी यसलाई फेराउन, आश छ केवल तिमीमै, आश छ केवल तिमीमै, साथ छोडे तिमीले रहँदिन दुनियाँमै। Thank you.
यसमा चाहिँ शब्द चाहिँ कसको हो नि?
शब्द हाम्रो बुद्ध साइमी दाईको रहेको छ अनि सङ्गीत चाहिँ विक्रम थापाज्यूको रहेको छ।
अलिकति फ्ल्यासब्याकतिर जाउँ है, यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो, कहाँ जन्मनु भएको है, जन्मघर?
मेरो जन्म चाहिँ सङ्खुवासभा एकदम पूर्वको एउटा रमणीय पहाडी एरिया हो होइन, सङ्खुवासभाको खाँदबारीमा भएको।
सङ्खुवासभा भनेपछि गाडी नै जान्छ कि के?
हजुर, प्लेन पनि जान्छ, गाडीहरू पनि जान्छ। अहिले अब धेरै नै अगाडि बढिरहेको छ हाम्रो गाउँ होइन, धेरै विकास भइरहेको छ। भनिन्छ जस एउटा पहाडको चाहिँ रानी टाइपको एउटा सुन्दर एउटा विकसित तर्फ अगाडि बढिरहेको गाउँ सङ्खुवासभा।
सङ्खुवासभा एउटा पहिला त विकटै थियो, अलिकति अहिले विकसित हुने क्रममा छ। त्यहाँबाट काठमाडौँसम्मको यात्रा कसरी भयो सुनाइदिनुहोस् न।
हजुर, म अब काठमाडौँ बस्न आएँ होइन, अनि त्यसपछि नै अब म्युजिकमा पनि मलाई सजिलो पनि भयो यहाँ बसेको भएपछि, अनि गर्दै गरेँ एल्बमहरू, गीतहरू, अब यसरी नै भइरहेछ।
अलिकति त्यो टाइममा अब आउट अफ भ्यालीको मान्छेहरू काठमाडौँ आएर बस्न त एकदमै गाह्रो हुन्छ, त्यो टाइममा कस्तो दुःख भोग्नु पऱ्यो कि परेन, यहाँको अलिकति अनुभव सुनाइदिनुहोस्।
पक्कै पनि अब आफ्नो गाउँठाउँ छोडेर काठमाडौँ एउटा के भन्छ अब बिरानो ठाउँै नै हुन्छ होइन। सुरु सुरुमा त धेरै गाह्रो पनि हुन्छ कति कुराहरूमा त, अब बस्दै गएपछि सबै कुरा मिल्दै जान्छ। अब अहिले त यता नै प्रायः यता नै बसिन्छ, कामहरू पनि यतै भइरहेको हुन्छ, ठिकै छ अहिले।
यो क्षेत्रमा आउनको लागि होइन लिङ्कहरू हुनुपर्छ अरे, कि त पैसा हुनुपर्छ अरे, पैसा हुनुले मात्र सक्छ कि त लिङ्क हुनुपर्छ भनिन्छ नि, कस्तो तपाईँको अनुभवमा चाहिँ कस्तो भयो?
हजुर, अब लिङ्क त मिडिया कभर गर्ने कुरा हो यो हाम्रो म्युजिक फिल्ड भनेको होइन। मिडियाको लागि अब अलिकति चिनजान यताउति हुन्छ नि, रिलेसन त हुनु परिहाल्छ, तर राम्रो कुरा राम्रो काम, जस्तै मैले मेरो पहिलो गीत नै तिमी हिँड्ने गोरेटोमा निकाल्दाखेरि अब धेरैजनाले मन पराएर आफै पनि बोलाइदिनु भयो, जबकि मलाई पहिलो बेला त केही पनि थाहा नै थिएन होइन, आफै बोलाइदिनु भयो अनि आफै गएँ, प्रमोसन भयो अनि अवार्डहरूमा पनि परिरहेको थियो, म छक्क परेँ। जस राम्रो काम गऱ्यो भने चाहिँ रिलेसन मात्रै भएर पनि हुँदैन होइन, राम्रो काम गऱ्यो भने चाहिँ सबैजनाले सपोर्ट गर्नुहुन्छ। त्यो त अब अलिकति चाहिन्छ, पैसा पनि रिलेसन पनि चाहिन चाहिँ चाहिन्छ।
तपाईँले त्यही गीतबाट अवार्ड पनि पाउनुभयो है, नवगायिकाको अवार्ड होइन त?
नवगायिका पनि best pop vocal of the year त्यसमा पनि पाएँ।
त्यो बेलाको अनुभव, त्यो बेलाको खुसी हामीसँग बाँड्न सक्नुहुन्छ?
हजुर, त्यो त कुनै अब उनै छैन होइन। पहिलो मेरो प्रयास, पहिलो गीत, पहिलो एल्बमबाट नै मैले त्यति धेरै अवार्डहरू पाएँ, त्यति धेरै दर्शक श्रोताको माया पाएँ। त्यसले गर्दा अझै मलाई चाहिँ उत्साह, जोस, जाँगर चाहिँ नेपाली सङ्गीतप्रति अझै गर्नुपर्छ भन्ने भावना चाहिँ जाग्यो। धेरै धेरै खुसी छु, धेरै, त्यसको कुनै शब्द नै छैन।
हालसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
अहिलेसम्म त्यही एक दर्जन त्यसै भयो, एक दुई दर्जन भयो हजुर।
बेस्ट सङमध्ये त अब तपाईँले त्यही भनिहाल्नुभयो, अरू अन्य गीतहरूमा चाहिँ कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ, मेरो चाँडै नै बजारमा आउन लागेको, अब सुटिङको कामहरू सबै भइसक्यो। आदरणीय दाई सुगम पोखरेल दाईसँगको गीत, युवराज काफ्लेज्यूको शब्द रहेको छ, सङ्गीत रहेको छ महेश गेवाली दाईको, उहाँको गीत सुनाउन चाहन्छु। मेरो माया पुर्नेको जुन हो, मेरो माया खानीको सुन हो, कहिले पनि झुकिन जाने, कहिले पनि सुकिन जाने, मेरो माया नेपाली खुन हो, मेरो माया पुर्नेको जुन हो। Thank you.
जति राम्रो स्वर, मान्छे पनि त्यति नै राम्रै हुनुहुन्छ है।
Thank you.
अलिकति टिनेजको कुरा गरौँ, प्रेम प्रस्तावहरू कतिको आयो है? अहिले पनि आउँछ जस्तो लागिरहेछ मलाई त।
होइन, म चाहिँ म्यारिड नै हो। मेरो छोरी पनि क्रिस्टिना श्रेष्ठ, ऊ पनि सिङ्गर, उसले पनि अब गीतहरू एल्बमहरू निकालिरहेछ होइन। उसको पनि नयाँ गीतहरू आउँदैछ। अस्ति भर्खरै उसको परी हुँ म परी नेपालकी छोरी भन्ने गीत पनि मार्केटमा आइसकेको छ। अब फेरि उसको युएसएबाट प्रोग्रामहरू पनि अनि गीतको एल्बमहरूको पनि कामहरू हुँदैछ।
टिनेजको कुरा गरौँ न त, मैले सोधेको प्रश्न है।
हजुर हजुर, टिनेज भन्दा पनि अब त्यही हो, यो एज भनेको यस्तो टाइपको एज भनेको त एकचोटि आउँछ होइन। हामीले अब राम्रो बाटोहरू पक्रिने, राम्रो कुराहरू पक्रिने, अनि सकेसम्म नराम्रो गलत टाइपको साथीभाइबाट टाढै बस्ने होइन, रमाइलो गर्ने हो, आफ्नो ठाउँमा छ, इन्जोय गर्ने, लाइफ एकचोटि मात्रै आउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि परिवारको साथ कतिको छ यो क्षेत्रमा?
एकदमै धेरै सबैजनाले फ्यामिलीबाट एकदम धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन। अझै पनि अगाडि बढ्नको लागि हरेक पाइला पाइलामा फ्यामिलीबाट एकदम धेरै सपोर्ट छ मलाई।
अब पहिलो गीतबाटै तपाईँले त्यत्रो अवार्ड पनि जित्नुभयो, एकदमै राम्रो गीत छ है।
हजुर
पहिला त नर्मल मान्छे हुनुहुन्थ्यो नि होइन, त्यो गीत गाइसकेपछि एउटा सेलिब्रेटी बन्नुभयो झन् सबै ठाउँबाट।
हजुर हजुर।
अब कस्तो खालको रेस्पोन्स पाउनु
त्यो त्यही हो, अब एउटा नर्मल उसमा बिजी थिएँ होइन, अब सबैजनाले चिन्नुभयो देश विदेशबाट। अब त्यही गीतले मैले मेचीदेखि महाकालीसम्म सबैतिर यात्रा गर्ने अनि सबै ठाउँका हाम्रो दर्शक श्रोतासँग नजिकबाट चिन्ने देख्ने, उहाँहरूसँग खुसी बाँड्ने मौका पाएँ, जस खुसी लाग्छ।
त्यसो भए कार्यक्रमहरूमा है, देश विदेश पनि घुमिसक्नुभयो, हालसम्म कतिवटा देश घुम्नुभयो?
हजुर। होइन, देश विदेश चाहिँ अब मैले इन्डिया र भुटान मात्रै गएको छु होइन।
कार्यक्रमको
नेपालको चाहिँ प्रायः अब लगभग सबै ठाउँमा गइसकेको छु।
अहिले कार्यक्रमहरूमा चाहिँ कतिको अफरहरू आइरहेको?
गरिरहेको छु प्रोग्राम पनि। अस्ति भर्खरै हाम्रो झुम्कामा भयो, अब भ्यालीभित्रको त धेरै भइरहेको हुन्छ होइन। हाम्रो चन्द्रनिगापुर अनि त्यस्तै हेटौडा त्यसरी गइरहेको हुन्छ प्रोग्राम।
राम्रै नै हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ।
हजुर।
अनि मोडलिङहरूमा चाहिँ कतिको अफर आउँछ कि आउँदैन यहाँलाई?
मोडलिङमा त्यस्तो भन्नु चाहिँ हुन्छ होइन, तर मलाई सिङ्गिङ नै मनपर्छ, सिङ्गिङमा नै गरेर हुन्छ। हजुर हजुर।
आफ्नै पेसा। गीत सङ्गीत क्षेत्रको मान्छेलाई यही क्षेत्रकै प्रश्न गरौँ है, यो क्षेत्रमा मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ नि यहाँ?
अब थुप्रै हुनुहुन्छ होइन, नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। त्यसमध्ये पनि मलाई चाहिँ सिने गुरुङ दी मनपर्छ होइन। त्यस्तै हुनुहुन्छ धेरैजना, अन्जु पन्त दी।
सिने गुरुङको आफ्नै प्याटर्नको सिङ्गर भएर आउनुभयो होइन, अन्य चाहिँ कुन अब जस्तै अरू आधुनिक गीतहरू पनि
हजुर हजुर, त्यो पनि हजुर। अनि अब अन्जु पन्त उहाँ त एकदमै राम्रो छ उहाँको होइन, हरेक टाइपको गीतहरू एकदम राम्रो गाउनुहुन्छ उहाँले।
मेलमा?
मेलमा पनि अब हाम्रो सञ्जीव सिंह दाई, सुगम पोखरेल दाई, नवीन के भट्टराई, उहाँहरू होइन सधैँ सधैँ उहाँहरूको गीतहरू सबैजनाले मन पराइदिनु भएको छ होइन। यसमा यो क्षेत्रमा लाग्दा चाहिँ अब एउटा टाइम मात्रै रहनुभन्दा पनि होइन, लङ टाइमसम्म रहनु सक्नु चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
मुभीहरू नेपाली हेरिरहेको हुन्छु अलिअलि, खासै त्यस्तो धेरै मुभी त कमै हेर्छु होइन, हेरिरहेको हुन्छु अलिअलि चाहिँ।
नेपाली मुभीहरू पछिल्लो समय हेर्नु भएको कुनै मुभी छ?
मैले घट कन्फ्युज भएको हनुमान भएको थियो नि हाम्रो मुभी, पशुपति प्रसाद, हजुर, त्यसको त्यो हनुमानको पार्ट चाहिँ धेरै राम्रो भएको थियो होइन, त्यो भएर याद भइरहेछ मलाई।
नेपाली मुभीहरूमा चाहिँ मनपर्ने नायक नायिका चाहिँ को हुनुहुन्छ?
त्यस्तो यही भन्ने छैन, सबैजना अब काम गरिराख्नु भएको छ अहिले त धेरै राम्रो।
ठ्याक्कै भन्नुपर्दा उहाँ चाहिँ राम्रो हुनुहुन्छ है भन्ने कोही हुनुहुन्छ?
राजेश हमाल। हजुर।
अहिले नव पुस्ताहरू चिन्नुहुन्छ?
चिन्छु, प्रायः चिन्छु होला सबैजना।
कतिजनालाई चिन्नुहुन्छ? एक दुईजनाको नाम लिन सक्नुहुन्छ?
अब हुनुहुन्छ धेरैजना होइन, आर्यन सिग्देल भयो, हाम्रो के अरे अनमोल केसी भयो होइन, उहाँहरू नै। हजुर।
अनि उनीहरूमा चाहिँ को मनपर्छ नव पुस्ताहरूमा भनौँ न, अहिले नयाँ पिँढीहरू एक्टर एक्ट्रेस दुवैजना।
एक्ट्रेस भन्नुमा यस्तो यहीजना भन्ने मेरो छैन, एउटा एउटा मात्रै भन्ने छैन, सबैजना राम्रो हुन्छ, गरिराख्नु भएको छ, झन् धेरै धेरै अगाडि बढिराख्नु भएको छ होइन। अहिले नेपाली मुभीहरू पनि धेरै राम्रो बन्दै गइरहेछ, सबैजना उस्तै लाग्छ मलाई।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका प्रश्नहरू र यहाँलाई भन्न मन लागेका कुराहरू केही छन्?
हजुर, त्यस्तो केही पनि छैन, एकदम धेरै खुसी लाग्यो फेवा टाइम्ससँग आज यो समय सेयर गर्न पाइयो होइन, यहाँसम्म आएर एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। अब आउँदा दिनहरूमा पनि फेवा टाइम्सलाई अझै धेरै माथि हामीले देख्न पाऊँ। त्यस्तै मलाई जसरी अब अहिलेसम्म माया गरिदिनु भएको छ, अर्पणा श्रेष्ठ भनेर चिन्न चिनाउन यहाँहरूको दर्शक श्रोताको धेरै माया छ। अब आउँदा दिनहरूमा मेरो चाँडै नै गीतहरू निस्किँदैछ, त्यो गीतहरूलाई पनि यसरी नै माया गरिदिँदै जानुहोला। Thank you.
Fewa टाइम्सलाई आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
भर्खरै हेरिहाल्नुभयो गायिका अर्पणा श्रेष्ठसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट पनि गर्न सक्नुहुनेछ। अहिलेको लागि पनि अर्को एउटा एपिसोड यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ म शर्मिला पनि बिदा हुन्छु। हस्त नमस्ते।
www.fewatimes.com.